नमस्कार दर्शकवृन्द, यो एभी न्युज खबरको संकेत हो र म प्रदीप बस्नेत। तपाईँ यतिखेर महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ। हामी स्थानीय तह निर्वाचन जुन दोस्रो चरणमा हुन गइरहेको छ त्यसको केही दिन अगाडि मात्रै यो संवादमा उपस्थित भएका छौँ। देशभरि बाँकी रहेका प्रदेशहरूमा निर्वाचनको यतिखेर वातावरण बनेको छ। जिल्ला जिल्लाहरूमा, गाउँमा, नगरपालिकामा, महानगरपालिकामा उम्मेद्वारहरू यतिखेर आफ्नो मतदाताका बीचहरूमा मत मागिरहेका छन्। यिनै सन्दर्भहरू हामीले हाम्रा श्रृङ्खलाहरूमा जोड्दै आइरहेका छौँ। सँगै राष्ट्रिय राजनीतिलाई पनि हामीले यो निर्वाचनसँगै संवाद र छलफलको विषय बनाउँदै आएका छौँ। आज हामीसँग राष्ट्रिय जनमोर्चाका अध्यक्ष पूर्व उप प्रधानमन्त्री चित्रबहादुर केसी हुनुहुन्छ। आज हामी खास गरी उहाँ सरकारमा पनि सहभागी भइसके पश्चात नेपालको राष्ट्रिय राजनीतिलाई कसरी हेरिरहनु भएको छ, अझ खासमा भन्ने हो भने अहिले यो सङ्घीयता कार्यान्वयनको पहिलो चरणका रूपमा भइरहेको स्थानीय तहको निर्वाचन पहिलो चरण, दोस्रो चरण र यहाँभित्र देखिएका मतभेदहरू, यो सीमाको कुरा, भाषाको कुरा, नागरिकताको कुराहरूमा उहाँको भनाइ के छ, यिनै विषयहरूलाई आज हामी जोड्नेछौँ। र यो सँगै आजका अतिथिलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब निर्वाचनको वातावरण छ यतिखेर देशभरि बाँकी रहेका प्रदेशहरूमा, तपाईँलाई, तपाईँको पार्टीलाई चाहिँ निर्वाचन कतिको लागेको छ?
अब स्थानीय निकायको चुनाव हुनुपर्छ भनेर हाम्रो पार्टीले धेरै पहिलेदेखि चाहिँ आवाज उठाउँदै आयो। अब 20 वर्षसम्म अब स्थानीय निकायलाई खाली गर्नुको पछाडि यिनै अहिलेका चाहिँ नि सत्ताधारी पार्टीहरूकै अब कारणले स्थानीय निकायको 20-20 वर्षसम्म खाली रह्यो। अब एकातिर प्रजातन्त्रको कुरा गर्ने, लोकतन्त्रका कुरा गर्ने, 20-20 वर्षसम्म स्थानीय निकाय खाली गरे र अहिले स्थानीय निकायको चुनाव गर्ने अब चैतमा गर्ने कुरा गरियो होइन, वैशाख 31 गते गर्ने कुरा गरियो। वैशाख 31 गते सम्पूर्ण देशमा चाहिँ एकै चरणमा चुनाव हुन्छ भनेर निर्वाचन आयोगले पनि बारम्बार भन्यो।
निर्वाचन गर्ने तयारी थियो,
तत्कालीन प्रधानमन्त्रीले चाहिँ जुनसुकै मूल्यमा पनि एकै चरणमा हुन्छ भनेर ठुल्ठुला गफ लाए होइन। आखिरी प्रथम चरणमा अब 3 प्रदेशमा भयो होइन। निर्वाचन आयोगको मलाई लाग्छ एकै चरणमा चाहिँ अधिराज्यभरि चुनाव सम्पन्न गर्ने नै तयारी थियो। त्यस कारणले यसलाई सार्दै अब वैशाख 31 गतेबाट जेठ 31मा लैयो, त्यसपछि असार 9 गते ल्याइयो। अब लाजो मर्नु कुरा के भन्दाखेरि त म चाहिँ नि त्यो मुस्लिमहरूको चाहिँ चाड पर्छ भन्ने कुरा यो देश चलाउने शासकहरूलाई थाहा नहुने। सामान्य कुनै क्लबले पार्टीले केही कार्यक्रम गर्नु पर्यो भने पनि त्यो मितिमा के पर्छ, चाडबाड केही पर्छ कि समस्या पर्छ कि भनेर पात्र हेरेर कमसेकम त्यो दिन कार्यक्रम राख्ने नराख्ने चलन हुन्छ।
पात्रो हेरेर
अब यत्रो मुलुक चलाउँछौँ भनेर ठेक्का लिएका ठेकदारहरूलाई अब जेठ 31 गते अब यो उसको मुस्लिमहरूको चाहिँ रमजान चाड पर्छ भन्ने कुरासम्म थाहा नहुने, त्यसपछि असार 9 गते लगे, त्यही 9 गते पनि रमजानको अन्तिम अब दिन हो भन्ने त्यो पनि थाहा नहुने भनेपछि यिनीहरू कति लापरवाही किसिमले गैर जिम्मेवार किसिमले यिनीहरू सत्तामा बसेर रजाइ गरिरहेका छन् भन्ने कुरा त यही चुनावको मिति पटक पटक सार्दाखेरि चाडबाड पर्नेसम्म कुरा पनि ख्याल नगरे हुनाले यो लापरवाही भयो।
असार 9 मा चाहिँ अब रमजानको प्रसङ्ग हो, तर निर्वाचनको मिति सारिनुमा त अरू नै कारणहरू बढी हाबी भए नि।
त्यही त असार होइन तपाईँको त्यो त छ कि तैपनि तपाईँको चाहिँ त्यो जेठ 31लाई असार 9मा लाँदाखेरि त त्यो दिन चाड पर्छ परेन भन्ने कुरा त त्यो सार्दै लानुको पछाडि त त्यो त अर्कै शक्तिले काम गरेको छ। अब उनीहरूले तपाईँको चाहिँ स्वतन्त्र छैनन् भन्ने कुरा त यसै थाहा भयो नि मुलुकका चाहिँ।
यहाँले अर्कै शक्तिको प्रवेश गराइहाल्नुभयो, यद्यपि हामी जान्थ्यौँ, जोडिन्थ्यौँ। यो अघिल्लो सरकार केपी ओलीको सरकारको तपाईँ उप प्रधानमन्त्री हो, पहिलो पटक पार्टीसहित तपाईँ चाहिँ व्यक्तिगत रूपमा सरकारमा गएको, त्यस पछाडि बनेको कङ्ग्रेस माओवादीको गठबन्धनलाई तपाईँले सिधै भारतीय डिजाइनको भन्नुभएको छ।
त्यो त पक्का हो नि त्यो, कसले मैले नभने पनि सबैलाई थाहा छ, तपाईँलाई पनि थाहा छ होइन। अब अघिल्लो हामी बस्यो सरकार त स्थानीय निकायको चुनाव चाहिँ मङ्सिरमा गर्ने चाहिँ कार्यक्रम पेश गरेको थियो
तर यही सरकारले, यही गठबन्धनले मुलुकमा तपाईँले भने जस्तो 20 वर्षसम्म रिक्त रहेको स्थानीय तह, त्यसको निरन्तरता मात्रै यो होइन। यद्यपि यो संविधान कार्यान्वयन गराउने बेलाको निर्वाचन हो, सङ्घीयता सहितको संविधान कार्यान्वयन गराउनका निम्ति गरिएको यो स्थानीय सरकारको निर्वाचन त गर्यो नि त, फेरि
होइन, गरिसक्यो।
आधा गर्यो, अब गर्दैछ बाँकी।
हो, यो के हो त गति? जब आधा गर्नु थियो कसैले एउटै समयमा गर्न दिन्न भन्ने जान्दा जान्दै नेपाली जनतालाई त्यो झुटको खेती किन गर्यो? हामीलाई बाध्यता छ, हामीलाई दबाब छ, चैता स्थानीय निकायको चुनाव गर्न सक्दैनौँ होइन, वैशाख 31 गते लान्छौँ, वैशाख 31 गते सक्दैनौँ, जेठ 31 मा लानुपर्छ। त्यस कारणले हामी आफ्ना चाहिँ हिसाबले आफ्ना किसिमले चाहिँ चुनाव सम्पन्न नेपालमा गर्न सकिन्न। निर्वाचन आयोग पनि स्वतन्त्र छैन, उसले पनि मुख फेरिरहन्छ। अब सत्तामा बस्नेहरूले चाहिँ संवैधानिक आयोग चाहिँ स्वतन्त्र छ भन्छन्। अब निर्वाचन आयोगले त्यत्रो तयारी गर्यो, नेपाली जनताको तिरियो कर अरबौँ रुपियाँ चाहिँ खर्च हुन्छ निर्वाचनको लागि। त्यस कारणले बिरालाले पाठा सारे चाहिँ अब मिति सारिरहने यत्रो निर्वाचन अब गर्दै गर्दै लगेर तपाईँ चाहिँ नि अब मध्य बर्खा असार 14 गते सारेका छन्, यो दोस्रो चरणको होला भनौँ होइन, हुनेवालै छ होइन, अथवा हुन्छ होला, यो चाहिँ 14 गतिको हुन्छ होला।
अब त के सन्देह रह्यो र दोस्रो चरण हुने त
अब त्यतिले मात्रै पनि नभएर तपाईँको चाहिँ नि वैशाख 2 के अरे असौ 2 गतेलाई अर्को चरणको 1-2 नम्बर प्रदेशलाई असौ 2 गते लगेका छन् चुनाव भनेपछि
त्यो पनि असहमतिको बिचमा छ। म यहाँ जोड्छु, जस्तो तपाईँले सिधै बाह्य चाहिँ संलग्नता र सक्रियताको कुरालाई सुरुदेखि भनिरहनु भएको छ। देशको उप प्रधानमन्त्री भएको मान्छे पार्टीको अध्यक्ष हुनुहुन्छ, यो बाह्य हस्तक्षेपको कुरा अथवा बाह्य संलग्नताको कुरा तपाईँले चाहिँ भोगेर भन्नुभयो कि यो आरोप मात्रै लगाइरहनु भएको छ?
भोगेरै हो नि। त्यसरी आरोपको लागि आरोप त लाग्नुपर्ने कुरै भएन नि। जस्तो भन्नुहोस् न, संविधान जारी गरेको 15-2 हप्तै नहुँदै पहिलो कुरा त नेपाली जनताले संविधान जारी गर्ने बेलामा थापेको चाहिँ खोचे अत्तो थापेको जारी गर्न नदिनेलाई तपाईँ चाहिँ स्वयं जिम्मेवार मान्छे आएर यहाँ तपाईँ चाहिँ थर्काएको होइन, थ्रेटन दिएको, जे पनि हुनसक्छ। हामीले भने जस्तो संविधान जारी गरेनौँ भने जे पनि हुनसक्छ भनेर यहाँ भनेको कुरा त सबैले थाहा भएको कुरा हो।
तपाईँको सार्वजनिक अभिव्यक्तिमा सङ्घीयता खारेज नगरे सङ्घीयताले नै देश खारेज हुन्छ भनेर दिएको अभिव्यक्ति हामीले धेरै पटक सुनेका छौँ।
हो
तपाईँ त्यस्तो एउटा व्यक्ति अथवा तपाईँको पार्टी जसले संविधान सभाभित्र सङ्घीयताको विरोध गर्यो होइन, सङ्घीयता मुलुकमा हुँदै हुँदैन भनेर तपाईँहरू भनिरहनुहुन्थ्यो, तर त्यही सङ्घीयतासहितको संविधान बन्यो र त्यो संविधान कार्यान्वयन गराउने बेलामा कहिल्यै पार्टीमा सरकारमा नगएको पार्टी पनि सरकारमा तपाईँहरू जानुभयो, तपाईँ पनि उप प्रधानमन्त्री हुनुभयो।
हो हो
अब त्यही बेला स्थानीय तहको निर्वाचन गर्ने प्रयत्न गरिएको थियो, सकिएन। अहिले त स्थानीय तहको निर्वाचन हुँदैछ भने यसलाई चाहिँ अलिक धेरै पूर्वाग्रहपूर्ण तपाईँको यो आरोप होइन?
पटक्कै होइन। सङ्घीय प्रणालीसित हाम्रो कुनै पूर्वाग्रह होइन। स्थानीय निकायको चुनाव गर्ने सिलसिलैमा तपाईँ चाहिँ एउटा प्रदेश त अलग गरियो नि, के उद्देश्यबाट यो सङ्घीयता ल्याइएको थियो भन्ने कुरा नेपाली जनताले बुझ्न बाँकी छ। स्वयं ठुला पार्टीहरू होइन, ठुला पार्टीहरूले स्थानीय निकायको चुनाव गर्नुपर्छ कि भन्दै थिए। उनीहरूलाई सङ्घीयताप्रति उनीहरूलाई आफूलाई पनि भालु कञ्चट भएको छ होइन। त्यो चैतमा तपाईँको चाहिँ मुलुकको अब स्थानीय निकाय चुनाव गर्नै सकिन्थ्यो नि। त्यस कारणले बाह्य शक्तिले समावेशी हुनुपर्छ संविधान भनेर अहिले पनि चिच्याइराखेको छ। उनीहरूले आफूले समावेशी गर्न नपर्ने होइन। यहाँ नेपालीहरूको चाहिँ संविधानमा समावेशी, यहाँको जति समावेशी त्यहाँ त्यो भन्नेको देशमा छ कि छैन होइन। त्यस कारणले अब स्थानीय निकाय चुनाव मङ्सिरमा पुसमा अहिलेसम्म भएर आजभोलि त तपाईँ चाहिँ प्रदेश चुनाव हुनुपर्ने हो नि होइन। त्यसो हुनाले असौ 2 गतेसम्म स्थानीय निकायको 2 नम्बर प्रदेशको चुनाव गराउने कुरा छ। त्यो पनि जसले सारेको त्यसले माने छैन, हेर्नुहोस् है, त्यसले मानेको छैन। र तपाईँ चाहिँ नि अब उपेन्द्र यादवको कुरालाई सापटी लिने हो भने त असौ 2 गते पनि उनीहरूले चाहिँ चुनावमा 2 नम्बरमा भाग ल्याउन्नन् भनेर अब उपेन्द्र यादवले सार्वजनिक रूपमै तपाईँको चाहिँ सभामा भनेको कुरा चाहिँ तपाईँले पनि सायद थाहा पाउनुभयो होला। त्यसो भएको हुनाले अब यही सङ्घीयताकै आवरणमा होइन, अब स्थानीय निकायको चुनाव चाहिँ गर्न खोज्दाखेरि नै कस्तो किसिमको चाहिँ ढाँचा काँचा देखिएछ होइन। 2 नम्बर प्रदेशलाई
अब तपाईँले फरक मत विमति राखिरहेको विषय, सङ्घीयताको विषय कार्यान्वयनमा भएको जटिलता त अब संविधान सङ्घीयता सहितको आए पनि त्यसलाई चाहिँ नकार्न सकिएन। अब सङ्घीयताले अब यसका विहङ्गम पक्षमा छलफल चाहिँ गर्नलाई यो समय पर्याप्त हुन्न, तर व्यवस्थापकीय पाटोमा अहिले अप्ठ्यारो पर्यो भन्ने कुरा तपाईँसँग फरक मत राख्नेहरूले पनि स्वीकार्छन्
होइन, सङ्घीयता स्वीकार छ।
होइन? अब सङ्घीयताका विषयमा, यसको सीमाको विषयमा, यसको चाहिँ भूगोलको विषयमा धेरै चाहिँ छलफल गर्न यो समयले अहिले भ्याउँदैन हामीलाई। तर अहिले सरकारलाई यो 2 नम्बर प्रदेशको निर्वाचन असोज 2 मा सार्न के बाध्यता पर्यो, जबकि त्यो 2 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्ने दाबी गर्नेहरूले समेत अस्वीकार गरिरहेका छन् यो मिति किन सारियो भन्ने कुरामा तपाईँलाई चाहिँ के लागिरहेछ अथवा हो के भइरहेको के हो त्यो
होइन, अब यही बुझि नसक्नु छ, सत्ताधारीहरूकै खेल जस्तो पनि देखिन्छ होइन।
निर्वाचनको सन्दर्भमा?
जसलाई मनाउनको लागि चाहिँ असोज 2 गते लगियो, हामीलाई चाहिँ नि अब हाम्रो मन्जुरी नै थिएन, जबरजस्ती यिनीहरूले मनोमानी किसिमले चाहिँ 2 गते असोज 2 गते लग्यो भनेर त उनीहरूले भनेका छन्। अब यसमा या त राजपाले होइन अनेक खालको बखेडा थापिरहन्छ, यिनीहरूलाई चुकाइरहन्छ, यिनीहरूलाई उल्लु बनाइरहन्छ होइन। पहिलो संविधान संशोधन हुँदाखेरि नै राष्ट्रिय जनमोर्चा जुन बेला म सरकारमै थिएँ, यो भूगोलको जनसङ्ख्याको आधारमा चाहिँ नि अब निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्छ भन्ने जुन कुरा चाहिँ त्यो संशोधन प्रस्ताव आएको थियो त्यतिले हुनेवाला छैन। अब भूगोल र जनसङ्ख्यालाई आधार बनाएर निर्वाचन क्षेत्र बनाउनुपर्छ भन्ने संविधानमा लेखिएछ। पहिलो कुरा तपाईँको चाहिँ नि अब यसरी चाहिँ अब भूगोल जनसङ्ख्यालाई आधार बनाएर निर्वाचन क्षेत्र बनाउने कुरा गलत हो भनेर मैले आफ्नो उप प्रधानमन्त्रीको पदलाई दाउमै राखेर पनि मैले त्यो विपक्षीमा तपाईँ चाहिँ भोट हाल्नुको पछाडि यतिले मात्रै मान्नेवाला छैनन्। जुन प्रकारको नेपालको गणतान्त्रिक लोकतान्त्रिक संविधान जारी गराउन चाहन्छ छिमेकीले, त्यहाँसम्म नपुर्याइकन राजपाले मान्नेवाला छैन। बटम लाइनको कुरा गर्ने हो भने काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभागलाई पहाडबाट अलग नगराएसम्म तपाईँको चाहिँ राजपाले त भन्ने पनि हिँडेको छ।
त्यो तर त्यसो त त्यो सम्भवै देखिएन नि। जतिखेर एक मधेस एक प्रदेश भन्ने मधेसी दलहरू आज एक मधेसबाट दुई मधेसमा आथे, त्योबाट पनि संविधानले जुन खाका सार्वजनिक गर्यो त्यहाँ त अहिले दुई प्रदेशहरू मात्रै छैनन्।
होइन, सिक्किमलाई भारतमा विलय गराउनुभन्दा पहिले
एक नम्बर प्रदेशले पनि छोएको छ, दुई नम्बर आफैमा अलिकति एउटा 8वटा जिल्लामा सीमित भयो होला, अन्य प्रदेशहरू पनि करिब करिब उत्तर र दक्षिणकै।
होइन, अहिले पनि सुन्नु, यो देशमा यत्र दर्जनौँ पार्टीले भाग लिइरहेका छन् होइन, दर्जनौँ पार्टीले भाग लिइरहेका छन्। एउटा राजपाले भाग नलिने बित्तिकै पटक पटक बिरालाले पाठा सारे चाहिँ सार्नुको पछाडि के हो त त्यो? त्यो तपाईँ चाहिँ राजपाको डरले त होइन नि, राजाको पछाडि कुन शक्तिले गाइड गरेछ भन्ने डरले पनि यिनीहरूले छेडेर पटक पटक चाहिँ सारिराखेको। त्यस कारणले तपाईँ चाहिँ संविधानमा त लेखिएको छ होइन, अब 1 नम्बर प्रदेश पहाडसित पनि जोडिएछ, तर राजपाको माग के हो भने अब त सिके राओसलाई समेत देखाएर काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभाग पहिला एक प्रदेशमा चाहिँ यिनीहरू चुकेका थिए, नेपाली कहाँ चुकेका थिए यिनीहरूले होइन। पछि तराईकै जनताले, देशभक्त जनताले आन्दोलन गरे, यताउति दुई प्रदेश भयो। अब उनीहरूको चाहिँ अन्तिम बटम लाइन के छ भने पहाडबाट तराईलाई तपाईँ चाहिँ अलग गर्नुपर्छ, 2 नम्बर सही
तपाईँले भने जस्तो यो यदि स्पष्ट हो होइन, खास गरी बाह्य शक्तिकै संलग्नतामा तराईको भूभाग जो तपाईँले तथ्याङ्क दिनुभयो बिर्तामोडदेखि महेन्द्रनगरसम्मको भूभागलाई अलग गर्ने नै हो भन्ने राज्यले चाहिँ यो कुरा नबुझेको होला र?
बुझिएछ
तपाईँ पनि एउटा उसमा चाहिँ नेतृत्वमा पुगेर आउनुभयो, उप प्रधानमन्त्री हुनुभयो।
होइन, होइन राज्यले बुझिएछ
अहिलेको गठबन्धनमा नेकपा माओवादी केन्द्र जो छ त्यो गठबन्धनकै सरकार थियो त्यो बेलामा तपाईँ उप प्रधानमन्त्री हुँदै गर्दा राज्यको चाहिँ अप्ठ्यारो अथवा सरकारको अप्ठ्यारो चाहिँ के हो त्यसो भए? किन यो
होइन। अब यसमा तपाईँ चाहिँ नेपाली जनतालाई गोलबन्द गरेर तपाईँ चाहिँ नि स्ट्यान्ड तपाईँ चाहिँ अडान लिन सक्ने क्षमता हुनु पर्यो नि, खुबी हुनु पर्यो नि।
त्यस्तो खुबी लिँदाखेरि तपाईँ चाहिँ सत्तामा आलो पालो गरी गरी बस्न पाइन्न, सत्ताको रसास्वादन गर्न पाइन्न, सत्तामा चाहिँ नभइकन तपाईँ चाहिँ नेपाली जनताको राष्ट्रको ढुकुरी गुल्थरा उडाउन पाइन्न। त्यो गुल्थरा उडाउन पाइएन भने चुनाव जितिन्न, होइन? अनि आफ्नो लागि, परिवारको लागि, नातागोताको लागि तपाईँ चाहिँ नि आर्जन गर्न सकिन्न। त्यस कारणले उनीहरूले बुझेका छैनन्, अन्जानमा चाहिँ यो चाहिँ खेलाइराखेको छ कसैले, यिनी खेलिराखेका छन् भन्ने कुरा त 10 वर्षमा 10वटा प्रधानमन्त्री हुने हिसाबले पनि यहाँ चाहिँ चाला के हो भन्नुहोस् त। त्यसो हुनाले सरकारमा जान पाइन्छ भने जे शर्त मान्न पनि नेपालका पार्टीहरू तयार भएको कारणले मुलुकको यो स्थिति आएको हो र अरूले पराईले हेप्नुको पछाडि पनि त्यो हो। र अहिले पनि मैले के भन्छु भने म चाहिँ नि, यदि काँकरभिट्टादेखि मयरनगरसम्म भूभागलाई हामीले अलग खोजेको हो भने त राजपालले त भनिरहेको छ,
केसीजी, यो अहिलेको गठबन्धन सरकारलाई, हिजो प्रचण्ड नेतृत्वको सरकार, अहिलेको देउबा नेतृत्वको सरकार भनेको कङ्ग्रेस माओवादी बीचको गठबन्धनको उपज हो, परिणाम हो। त्योभन्दा अगाडि अलिकति जाउँ, तपाईँहरू खास गरी अलिकति नेपालको कम्युनिस्टहरूको, वामपन्थीहरूको एउटा चाहिँ गठजोड गठबन्धन जुन बनाएको थियो, जसबाट केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, माओवादीको पनि समर्थन थियो, तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो, एउटा लेफ्टिस्टहरूको एउटा चाहिँ मोर्चाबन्दी बनेको थियो। त्यो लेफ्टिस्टहरूको मोर्चाबन्दीलाई निरन्तरता दिनुपर्छ भन्ने केही सहानुभूति राख्ने जनमतकै बिचमा त्यो गठबन्धन भत्कियो होइन,
भत्काइयो।
भत्काइयो, त्यस पछाडि यो गठबन्धन बन्यो होइन। अनि यसलाई तपाईँहरू के भनिरहनु भएको छ भने तपाईँहरू लगायत केही दलहरूले यो लम्पसारवादी, यो चाहिँ विदेशीले बनाएको, यो चाहिँ बाह्य चाहिँ शक्ति र बाह्य स्वार्थमा बनेको गठबन्धन हो, यो अप्राकृतिक छ, अराजनीतिक छ भनेर तपाईँहरू टिप्पणी गरिरहनु भएको छ। यो सरकारबाट अथवा त्यो गठबन्धन चाहिँ ढलेको कुण्ठाको रूपमा बढी चाहिँ आयो भन्ने टिप्पणी छ एमालेका प्रति। तपाईँलाई पनि त्यस्तै त्यस्तै भनेर टिप्पणी गर्दा के हुन्छ?
त्यो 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 हुँदै होइन। त्यो किन होइन भने तपाईँ चाहिँ अघिल्लो ओली सरकारको पालामा
ओली सरकार चाहिँ असाध्यै राष्ट्रवादी हुने अनि प्रचण्ड सरकार चाहिँ असाध्यै लम्पसारवादी वा यो देउबा सरकार चाहिँ लम्पसारवादी हुने कसरी सम्भव हुन्छ भनेर मैले
होइन, ओली सरकारको पालामा स्वयं होइन, ओली सरकारको पालामा स्वयं रोजिएका मन्त्रालय लिएर माओवादी पनि सामेल थियो। हेर्नुहोस् है, हामीले कहाँनिर जोड्नुपर्छ कुरा भनेर भन्दाखेरि 2007 सालपछि भारतले तपाईँ चाहिँ नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डमाथि जुन दखल गर्दै आएको छ, हस्तक्षेप गर्दै आएको छ, आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, सीमान्त सीमामा जुन हस्तक्षेप लगातार बढाइरहेको छ, 1950 सन्धि खारेज गर्न उसले ज्यान गए मान्दैन होइन। अब यसमा अब उसको मात्रै गल्ती भन्दा नि यहाँका राजनीतिक शक्तिहरू तपाईँ चाहिँ सत्तामा जानको लागि उसले चाहिँ दिएको निर्देशनलाई पालना गर्ने कबलमा सत्तामा जाने भएको हुनाले प्राय तपाईँ चाहिँ नि नेपालका राजनीतिक पार्टीहरूको कमजोरीबाट चाहिँ उसले फाइदा उठाइरहेको छ। ओली सरकारको पालामा ओली सरकार बनिसकेपछि जब तपाईँ चाहिँ भारत अब निर्भर जुन हाम्रो चाहिँ नेपालको स्थिति थियो त्यसलाई अरू छिमेकीसँग पनि हामीले सम्बन्ध बढाउने व्यापार तथा पारवाहन सन्धि नै भयो होइन, उत्तरी नाकामा कतिपय चाहिँ बाटाघाटा खोल्ने सम्झौता भयो, नेपालमा कतिपय विकास गर्नको लागि तपाईँ चाहिँ नि चाइनिजहरूको पनि उपस्थितिलाई चाहिँ त्यहाँ खुकुलो गरियो। त्यो गर्न बित्तिकै तपाईँ चाहिँ भारतीय शासकहरूको निन्द्रा हराम भयो। त्यो सरकार विघटन गर्नुभन्दा पहिले शेरबहादुर दिल्ली, कृष्णबहादुर महरा दिल्ली, प्रचण्ड दिल्ली, मैले यो आछप हो र उहाँहरूलाई तपाईँ त्यहाँ लगेर कबल गरेर अब दुईटा फाइदा भयो। एउटा फाइदा तपाईँ चाहिँ ओली सरकारले, उसका पनि कहीँ कमी कमजोरी होलान् होइन, ओली सरकारले जुन तपाईँ चाहिँ भारत परनिर्भरतालाई कम गर्न, यद्यपि भारतसँग चाहिँ हाम्रो सम्बन्धै तपाईँ चाहिँ टुट्नुपर्छ भन्ने होइन, होइन, जनस्तरमा अहिले पनि सम्बन्ध छ, भारतको परनिर्भरतालाई चाहिँ कम गर्नको लागि त्यत्रो नाकाबन्दी हुँदाखेरि र त्यसपछिका दिनहरूमा पनि कमसेकम चाहिँ चाइनासँग व्यापार तथा पारवहन सम्झौता गर्ने र अरू कतिपय महत्त्वपूर्ण सम्झौता गरिसकेपछि भारतीय शासकहरू निन्द्रा हराम भयो। त्यसो हुनाले तपाईँ चाहिँ यहाँ प्रचण्ड शेरबहादुरलाई उनीहरूले उपयोग गरेर स्वयं आफू बसेको, सुन्नुहोस्, आफू
हो। यसैमा नि केसीजी अझै अलिकति व्याख्या गरिदिनुहोस्, अलिकति अझै पनि बुझिएको छैन। तपाईँले बार बार छिमेकीको नाम लिइरहनु भएको छ। यदि त्यो चाहिँ शक्तिले तत्कालीन गठबन्धन भत्काएर यो गठबन्धन निर्माण गर्यो, यो सरकार बनायो, उसको हित अनुकूल हो भने यो निर्वाचनमा पनि उसको काहीँ न काहीँ कुनै न कुनै रूपमा परोक्ष अपरोक्ष चासो छ र त्यो चासो उसले विभिन्न चाहिँ तौर तरिकाबाट व्यक्त पनि गरिरहेको देखिन्छ। छिमेकीको चाहिँ दूतावास र चाहिँ राजदूतले भने हामीले सुनिरहेछौँ कि यो निर्वाचन समयमै र सबैको सहभागितामा सम्पन्न गर्नुहोस्, अझ आन्दोलन र दललाई पनि यो निर्वाचनमा सहभागी नभए उनीहरूलाई नै क्षति हुन्छ भनेर भारतीय राजदूतले पनि भनेको पनि हामीले सुनेका छौँ। भने
होइन, त्यसपछि चाहिँ भारत होइन, त्यसपछि भारतको चाहिँ परराष्ट्रको तपाईँको चाहिँ प्रवक्ताले नेपालको संविधान समावेशी समानुपातिक हुनुपर्छ भन्ने हाम्रो अहिले पनि धारणा कायम छ भन्ने त।
यदि त्यसो हो भने
त्यो राजदूतले त्यसो भनेपछि होइन, अब समानुपातिक र समावेशी नभएसम्म अहिले स्थानीय निकायको कुरा हो कि मुख्य कुरा तपाईँको चाहिँ नि भाषाको कुरा मुख्य हो, सीमान्तको कुरा मुख्य हो। अब सङ्घीयतामा तपाईँको चाहिँ नि अब जनतालाई अधिकार सम्पन्न गराउन भनेर सङ्घीयताको चाहिँ खोल ओढ्ने, अब स्थानीय निकायले पाएको अधिकार त्यो खोज्नुपर्छ, त्यो सीमाङ्कन गर्दाखेरि प्रदेशको पनि चाहिँ सहमति लिनुपर्छ भन्ने जो धारा छ संविधानमा त्यसलाई हटाउनुपर्छ भन्ने छ नि त, छ कि छैन भन्नुहोस् त।
ठिक छ केसीजी, हामी
त्यस कारण तपाईँको चाहिँ नि राजदूतले भनेपछि पनि भारतको परराष्ट्र चाहिँ प्रवक्ताले भन्यो नि त नेपालको संविधान समावेशी समानुपातिक हुनुपर्छ भनेर। समावेशी हुनुपर्छ भने सोनियालाई राष्ट्रपति प्रधानमन्त्री किन नगराएको त्यहाँ? विदेशी भनेर न हो।
अहिले यो संवादलाई जोडौँला, एकैछिन एउटा विश्रामको पालो भएको छ। दर्शकवृन्द, यतिखेर तपाईँ महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ र आज हामीसँग राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ। यो संवादको श्रृङ्खला जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विश्राम पश्चात फेरि पनि स्वागत छ दर्शकवृन्द, तपाईँ यतिखेर महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ र हामीसँग आजका अतिथि हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष पूर्व उप प्रधानमन्त्री चित्रबहादुर केसी। केसीजी, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
मैले भेटाएको तथ्याङ्क अनुसार पहिलो चरणको निर्वाचनको परिणाममा तपाईँको पार्टीले एउटा गाउँपालिका अध्यक्ष जितेका छ।
हो,
अब व्यक्तिगत रूपमा तपाईँका प्रति आम मानिसले गर्ने आदर्श, मतलब आदर, एउटा चाहिँ सादगी जीवन बिताएको व्यक्ति, सङ्घीयताको पक्षमा जनमतै छैन, सङ्घीयता देशलाई घाँडो हो भनेर तपाईँहरू भन्या भनी हुनुहुन्छ, तर फेरि निर्वाचनमा जाँदाखेरि परिणाम चाहिँ तपाईँहरूका पक्षमा कहिल्यै आउँदैन। यो कस्तो असङ्गतिपूर्ण विसङ्गतिपूर्ण राजनीतिमा राष्ट्रिय जनमोर्चा छ?
अब निर्वाचन जित्नलाई धेरै कुराले काम गर्छ। हेर्नुहोस्, सत्ता, शक्ति होइन, एनजिओ, आइएनजिओ, सहकारी, धेरै चिजले चाहिँ काम गर्छ। तपाईँले पनि देखिरहनु भएको छ। अहिले पनि स्थानीय निकायमा तपाईँको चाहिँ दुईवटा उपाध्यक्ष, एउटा अध्यक्ष र सबै ठाउँमा गरेर 63 ठाउँमा चाहिँ नि हामीले उ गरेका छौँ, प्रतिनिधिहरू आएछन्। अब दोस्रो चरणको बाँकी छ। त्यस कारणले अब राजनीतिक पार्टीका चाहिँ सिद्धान्त विचार हेरेर होइन त्यसलाई अब मतदान गर्ने, त्यसलाई सहयोग गर्ने अहिलेसम्म नेपाली मतदाताको त्यो स्तर उठेको छैन भन्नुपर्छ होइन। स्वयं तपाईँको चाहिँ नि अब यिनै ठुला पार्टीलाई चाहिँ सङ्घीयता घाँडो भएको कुरा उनीहरूले स्वीकार गर्छन्, तर घाँडो भई भई पनि उनीहरूले बोकेर हिँडेका छन्। त्यस्तै तपाईँको चाहिँ अब नेपालका कतिपय मतदाताले पनि अब यी सत्ताधारीहरू लामो समयदेखि सत्तामा बसेर गुल्थरा उडाएछन्, 7 सालको मुरली बजाउँछन्, 46 सालको बजाउँछन्, 62 63को बजाउँछन्। तर अब 60 लाख लगभग तपाईँको चाहिँ युवाहरू विदेशमा छन्। यहाँका कल कारखाना, खानी फ्याक्ट्री, उद्योग धन्दा सारा लिलाम गरेर होइन अब यहाँ तपाईँको चाहिँ नि दैनिक हजारौँ हजार मान्छे तपाईँको चाहिँ विदेशी छन्।
यहाँले अघि मतदाताको स्तरको कुरा गर्नुभयो नि, अहिले अब यत्रो खुला समाज छ, सूचना सम्वाहकहरू, सूचना माध्यमहरू गाउँदेखि सहरसम्म विभिन्न खालका चाहिँ प्रविधिहरू छन्।
तैपनि
स्थानीय तहमा पनि पर्याप्त छलफल भएको छ। तपाईँहरू लामो समयदेखि सङ्गठन बनाएर गाउँमा बस्नु भएको छ, एकैपटक निर्वाचनमा त जानुभएको होइन। राजनीतिक सङ्गठनहरू, विभिन्न भ्रातृ सङ्गठनहरू, वर्गीय मोर्चाहरू बनाएर तपाईँहरू बस्नु भएको छ। अघि भन्नुभयो विमति चाहिँ सङ्घीयताको पक्षमा, मतलब सङ्घीयताको विमतिमा धेरै जनमत छ, सङ्घीयता खारेज गर्नुपर्छ तपाईँ भन्नुहुन्छ। तर पार्टीले आफ्नो एउटा मत प्रकट गर्ने बेलामा चाहिँ परिणाम भनेको तपाईँहरूका पक्षमा आउँदैन। यो जनमतलाई त स्वीकार्नु पर्यो नि। अब तपाईँले सङ्घीयता मुलुकलाई फाप्दैन, मुलुकलाई हित गर्दैन भने पनि
होइन, अब नेपाली जनताले सङ्घीयताले ल्याउने दुष्परिणामको बारेमा चिन्ता नि गर्छन्, भोगी पनि राखेका छन्। उनीहरू कुनै न कुनै किसिमले तपाईँ चाहिँ पहिलेदेखि जुन पार्टीको तपाईँ चाहिँ नि दासत्व स्वीकार गरेर बसेका छन्, अब उनीहरू त्यो सीमा नाग्न सक्ने स्थिति छैन। हेर्नु, विभिन्न कारणले गर्दाखेरि होइन। अब 104 वर्ष राणा शासनले तपाईँ चाहिँ मुलुकमा निरङ्कुश शासन चलाए। 15 सालमा चुनाव हुँदाखेरि तपाईँ चाहिँ नि अब त्यो राणाहरूकै तपाईँ चाहिँ नि पार्टी होइन, त्यति बेलाको पार्टी तपाईँ चाहिँ नि संसदमा दोहोरो पार्टी हुन आयो होइन। राणा शासन खराब हो भनेर त नेपाली जनताले त भन्दै आएको थिए। त्यस कारणले जनताको चेतनाले तपाईँ चाहिँ निर्णायक भूमिका चाहिँ नि खेल्ने चाहिँ समय नआउने बेलासम्म हामीले त्यो कर काट्नुपर्छ। हामीले तपाईँको चाहिँ नि हामीलाई थाहा छ नि होइन, जोसँग सत्ता छ, जोसँग शक्ति छ, जोसँग पैसा छ, जोसँग एनजिओ आइएनजिओ व्याप्त छन् होइन, सहकारी चला त्यस माध्यमबाट गडङ गुडुङ पार्छन् भन्ने हामीलाई थाहा छ नि। त्यस कारणले चुनाव जितिन्न भनेर
अब यो कुरा चाहिँ कहाँनिर रहेर मैले जोड्न खोजेको हो भने अहिलेको राष्ट्रिय जनता पार्टी जसले संविधानप्रति असन्तुष्टि जनाइरहेछ, खास गरी स्थानीय तहको सङ्ख्या पहाड र मधेसमा चाहिँ समान किसिमले भएन, यसको सीमा निर्धारण भन्ने कुरामा अघि यहाँले भन्नुभयो भूगोल र जनसङ्ख्याको आधारमा स्थानीय तहको सीमा निर्धारण गरिएको हो भने पहाडको हिमालको जनसङ्ख्याको एउटा भोल्युम हेरौँ, मधेसको तराईको जनसङ्ख्याको भोल्युम हेरौँ भने हेर्दा धेरै भिन्नता छ। हामीले बारम्बार उनीहरूसँग के आग्रह गरिरहेछौँ भने लोकतन्त्रमा, यो प्रजातन्त्रमा आफ्नो मत प्रकट गर्ने माध्यम निर्वाचनलाई अस्वीकार किन गर्नुहुन्छ, जनताले तपाईँहरूलाई मत दिने कुरामा कहाँनिर समस्या छ भन्दै गर्दा यहाँले भने जस्तै ठ्याक्कै निर्वाचन त भए हिजो विगतमा, तर परिवर्तनकारी शक्तिहरूले हारे। लामो परम्परागत शक्तिहरू जस्तो 36कै जनमत सङ्ग्रहको कुरा गर्ने हो भने बहुदलले हारेको थियो, ज्ञानेन्द्रले पनि निर्वाचन गराएका थिए, त्यो निर्वाचन पनि भएको थियो भनेर राष्ट्रिय जनता पार्टीका नेताहरूले त्यही इतिहासलाई फेरि यहाँनिर ल्याएर आफ्नो दृष्टान्त बनाउनुहुन्छ। यहाँनिरको यो तालमेल चाहिँ कसरी व्याख्या गर्नुहुन्छ यसलाई?
होइन, राजपाले त तपाईँको चाहिँ नि संविधान मान्दिनँ भनेर उहिलेदेखि उनीहरूले संसद बहिष्कार गर्दै हिँडे होइन, समिति यहाँ बसिया छन् होइन।
यो मिल्ने हो कि नमिल्ने हो? त्यो शक्तिले फेरि त संसदमा भोट हालेकै छ, पुनर्लेखन भनेको शक्तिले संशोधनमा आएर चित्त बुझाइराखेको छ, अस्वीकार गर्छौँ हामीले, जलाउँछौँ, जलाएका पनि हुन् उनीहरूले, खारेज गर्नुपर्छ भने शक्तिहरू आएर यसलाई संशोधन गरौँ, नमिलेका कुरा मिलाएर हामी जाउँ भनेर भनिराखेको छ।
अब
त्यसलाई चाहिँ किन तपाईँहरूले अलि असहिष्णु तरिकाले हेर्नुहुन्छ?
होइन, राजपाको कुरा गर्ने हो भने त अब उपेन्द्र यादवहरूले पनि यो संविधान डढाल्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ सारा भने होइन, तैपनि उनीहरू चुनावमा सामेल भएको कुरालाई हामीले नकारात्मक रूपमा लिन हुन्न। राजपाको चाहिँ स्थिति त विचित्र छ होइन। अब कसलाई भोट चाहिन्छ प्रधानमन्त्री हुन, त्यसको लागि तपाईँ चाहिँ लाइन लाएर भोट हाल्न तयार हुने होइन। अब
त्यो भने पनि राम्रै पक्ष हो नि, संविधान नमानेको शक्तिले संविधानकै क्रियाकलापमा सहभागी भइरहेछ।
होइन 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 होइन, त्यो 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 त आफ्नै जात्रा होइन। प्रधानमन्त्रीको चुनावमा तपाईँको चाहिँ नि उनीहरूलाई भनिँदो रहेछ नि यो चुनावपछि तिमीहरूको माग पुरा भइहाल्छ, संविधान संशोधन गरिहालिदिन्छौँ भनेर भने सायद गोलीलाई पनि भोट दिन आउँथ्यो होला उनीहरूले होइन। त्यस कारणले चाहिँ उनीहरूले के भन्दाखेरि अब संविधान हामीले चाहिँ हामीलाई भोट हाल, संविधान संशोधन गरिदिन्छौँ भनेर त भोट त तपाईँको चाहिँ सुशीलले पनि त्यही भनेर ल्यायो, त्यसो भए सुशीलले भनेपछि चाहिँ भएन त्यो। प्रचण्डले पनि त्यही भनेर ल्यायो, 10-11 महिना चाहिँ 10 महिना खाए, त्यो त भएन। प्रचण्डबाट भएन भनेपछि फेरि शेरबहादुरबाट हुन्छ भनेर उनीहरूले विश्वास कसरी गरे?
बिचको कुरा जोड्नु भएन, तपाईँहरूको सरकारले पनि करिब 36 पटक वार्ता गरेको थियो क्यारे, 36-37 पटक त तपाईँहरूले पनि वार्ता गर्नुभएको थियो।
होइन होइन, वार्ता गरे पनि तपाईँको चाहिँ नि यो माग पुरा गर्छौँ भोट चाहिँ दिन पर्यो भनेर पहिले त्यो हामीले त्यस्तो कुरा भएन खबर, किनभने जुन कुरा चाहिँ नि असम्भव छ, आफ्नै तपाईँको चाहिँ नि अब निर्णय छ
त्यो बेला त तपाईँहरूलाई कम्फर्ट मेजोरिटी त्यसै पुगेको थियो, माओवादी एमाले लगायतका दलहरूबाट त्यो प्रधानमन्त्रीलाई भोट माग्नुपर्ने।
होइन। अहिले पनि तपाईँको चाहिँ राजपाले भोट नहाले वा शेरबहादुर प्रधानमन्त्री हुन छेकिन्थ्यो र? सामान्य चाहिँ बहुमत एकै थियो होइन।
सकेसम्म उहाँहरू त दुई तिहाई नै पुर्याउन खोजिरहनु भएको छ।
त्यो त हो कि जब चाहिँ आफूले अब फेरि पछि के भन्ने, अब संविधान संशोधन गरिदिन्छौँ भने हुनाले हामीले भोट हाल्यौँ भन्ने यो जत्रो जात्रा के हो? आफूले चाहिँ सिंहदरबारमा संसदमा बस्ने, समितिहरूमा बस्ने, भत्ता खाने होइन, प्रधानमन्त्रीको चुनाव हुन्छ त्यहाँ भोट नबिराएर हाल्ने, तल चाहिँ स्थानीय निकाय
त्यसैमा नि केसीजी, राजपाका मुद्दालाई तपाईँले नाजायज भन्नुहुन्छ, अस्वीकार गर्नुभएको छ, तर देशले, सरकारले, राज्यले त उनीहरूसँग सम्झौता गरेको छ, सहमति गरेको छ, तिम्रा मागहरू जायज हुन्, सम्बोधन हामी गर्छौँ, अहिले नपुगे दुई तिहाई हामी असोजसम्म पुर्याउँछौँ, त्यसका निम्ति समय देऊ, हामीलाई चाहिँ सहयोग गर भनेर त भनिरहेछ फेरि प्रमुख दलहरू, खास गरी काङ्ग्रेस माओवादी गठबन्धनले।
होइन होइन, राज्य सत्तामा जानेहरूलाई त तपाईँको चाहिँ नि कुन कुरा चाहिँ अब राष्ट्रको चाहिँ हितमा हुन्छ, कुन कुरा अहितमा हुन्छ भन्दा पनि कुन कुरा गर्दाखेरि समर्थन पाइन्छ र सत्तामा रजाइ गर्न पाइन्छ भन्ने नि कुरा हो। तपाईँले लामो समयदेखि चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गरेर नि सत्तामा रजाइ गरेको देख्दा देख्दै यिनीहरूले भन्छन् नि, सकेसम्म गर्छन्, के फरक पर्छ र हेर्नुहोस्। यदि सत्ता बाहिर गए पर्यो भने फेरि मान्दैनन्, किनभने सत्ता बाहिर बसिसकेपछि त त्यो कुरा मान्ने हुन्न। त्यस कारणले तपाईँको चाहिँ नि सङ्घीयता भनेको स्थानीय निकायका जनतालाई चाहिँ अधिकार सम्पन्न गराउन हो भनेर सङ्घीयता ल्याइएको, तिनीहरूलाई दिएको अधिकार कार्यान्वयन भएको छैन, बल्ल चुनाव अझ पुरा भएको छैन। अहिले नि स्थानीय निकायको जुन अधिकार छ, प्रदेशको जुन अधिकार छ, त्यसलाई खोज्नुपर्छ भन्ने संशोधन प्रस्ताव आएको छ। यिनी सङ्घीयताको ठेक्का लिएर चाहिँ सत्तामा गएकाहरूले खोज्नमा मन्जुर छन् भनेपछि यो सङ्घीयताले गाई जात्रा कति गर्ला र यो संविधानमाथि तपाईँको चाहिँ नि अब कुन किसिमको चाहिँ आक्रमण हुन्छ?
तपाईँको लागे पुगेसम्म त तपाईँको पार्टीले चाहे अनुसार त सङ्घीयता खारेजै गर्ने भन्नुहुन्छ, सङ्घीयतालाई अस्वीकारै गर्नुहुन्छ, जुन कुरा अब सम्भव छैन, होइन?
होइन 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 होइन, सङ्घीयता कहाँ पुगेर
अब त्यसकारणले त्यो चाहिँ गाइडबाट तपाईँले अहिले व्याख्या गरिरहँदा त यो देशमा अथवा चाहिँ अहिलेको यो सङ्घीयता व्यवस्थापनको कुरा, कार्यान्वयनको कुरा सम्भवै हुन्न, राजनीतिक निकास तपाईँले देख्दै देख्नुहुन्न।
धेरै गाह्रो छ। सुडानमा पनि चाहिँ सङ्घीयताले सबै कुरा हुन्छ, नाइजेरियामा पनि सबै कुरा हुन्छ भनेर जुन मुलुकमा चाहिँ सङ्घीयताको लागि तपाईँ चाहिँ नि अब वातावरण छैन, थिएन, आर्थिक, राजनैतिक, सामाजिक होइन। अहिले चाहिँ दुई राष्ट्रवाद भनेर चाहिँ उफ्रिरहेका छन्, बहुराष्ट्रवाद भनेर अघिल्लो कति चाहिँ जातीय राज्य कुराहरू आए, अहिले अलि सेला छन् होइन। त्यस कारण तपाईँको चाहिँ नि अब सङ्घीयता तपाईँ टुङ्गोमा लायो होइन, टुङ्गोमा लगाइसक्यो। राष्ट्रिय जनमोर्चाले भनेको कुरा गलत ठहरो भन्ने तपाईँको भनाइ हो भने पर्खनुहोस्, पर्खनुहोस्।
होइन, मैले त्यो मेरो निष्कर्ष भन्दा भने अहिले हामीसँग जुन संविधान छ नि, होइन, तपाईँहरूले नै पास गरेको संविधान हो, बनाएको संविधान हो।
यही स्थानीय होइन हो होइन, हामीले सङ्घीयतासँग विमति गरेर गणतन्त्र लोकतन्त्र चाहिँ चाहिन्छ, धर्मनिरपेक्षता चाहिन्छ यो मुलुकमा भनेर हामीले संविधान जारी गर्ने कुरा त हामी लगातार सङ्घर्ष गऱ्यौँ। त्यस कारणले संविधानका अब सङ्घीयतासित त हाम्रो विमति रह्यो, कति संशोधन प्रस्ताव राखेका छौँ
कतिपय नेताहरूले यही विषयमा त्यसो भए सङ्घीयताको विषयमा छलफल गरेर यो चाहिँ आवश्यकता भनेर हामीले निर्णय गऱ्यौँ गरेनौँ, त्यो बेला हाम्रो कमजोरी भए पनि अथवा हाम्रो चाहिँ सबल पाटो भए पनि त्यो भइसक्यो, होइन, संविधानमै लेखिसक्यो। अब अगाडि जाँदा तपाईँले भने जस्तो मुलुकै खारेज हुने स्थिति हुन्छ हुँदैन त्यो भोलि हेरौँला, तर ब्याक हुने, पछाडि फर्किने त त्यो सम्भावनै छैन। त्यो कुरा गर्नु भनेको अर्को द्वन्द्वमा फेरि मुलुकलाई होम्नु हो भनेर भन्छ।
होइन। होइन, मुलुक तपाईँको चाहिँ नि नरहे पनि प्रणालीमा जानुपर्छ भन्ने कुरा त तपाईँको चाहिँ नि अब प्रणाली ठुलो होइन, मुलुक हो ठुलो। आज सुडानमै तपाईँ हेर्नुहोस्, नाइजेरिया हेर्नुहोस्, कतिपय चाहिँ बाह्य शक्तिहरूले जबरजस्ती घिसारेर सङ्घीयतामा सामेल गरिसकेपछि देशलाई कसरी छेदविच्छेद पारे। त्यस कारणले हाम्रो विचार के हो भनेर भन्दाखेरि त सङ्घीयता पढ्ने त हाम्रो पूर्वाग्रह होइन नि। अहिले स्थानीय निकायको चुनावमा तपाईँको चाहिँ नि भन्नु न, एउटा प्रदेश त अलग गरिसके, त्यो चैतमै तपाईँको चाहिँ एकैचोटि चुनाव हुन्छ भने त तपाईँ निर्वाचन आयोगले भनेको थियो नि, तपाईँले प्रदेशका चुनाव हुन बाँकी छ, केन्द्रका चाहिँ चुनाव हुन बाँकी छ, होइन? अब यो संसद तपाईँको काम चलाउ हो, यही संसदबाट चाहिँ संविधान संशोधन गर्नुपर्छ भने जबरजस्ती गरिरहेका छन्, लोकतन्त्रको कुरा गर्छन्, संसदमा लगेर पारित नभए के गर्ने नि भन्दाखेरि मान्दैन भन्छन् लगेर।
होइन, यो त अहिलेको विद्यमान परिस्थिति हो।
हो, त्यस कारणले होइन,
मैले यहाँलाई चाहिँ जोडेको मात्रै, मैले मेरो आग्रह अथवा मैले जान्न खोजेको त्यो दुष्परिणामको करेक्सन चाहिँ अहिले गरेर हुँदैन होला, होइन?
सङ्घीयताले ल्याउने दुष्परिणाम नेपाली जनता
अब सम्भव हुन्छ भन्न खोजेको मैले।
होइन।
त्यसको कोर्स करेक्सन कहाँबाट हुनुपर्छ?
अब नबिग्रँदै गर्नुपर्छ, मुलुक भड्खालोमा नपर्दै नपर्दै तपाईँको चाहिँ सतर्क सजग हुनुपर्छ।
हजुर।
अब यो सङ्घीयता बोकेर हिँड्नेहरूलाई पनि तपाईँको चाहिँ नि यो पार लाउन सकिन्छ भन्ने चाहिँ अहिले पनि छैन र उनीहरूले हुन्न भन्न पनि सक्दैन। हेर्नु, यस्तो अप्ठ्यारो हुन्छ, यस्तो दोधार हुन्छ भन्नु
होइन, अब तपाईँ चाहिँ यसलाई करेक्सनै गरौँ भनेर भनिरहनु भएको छ। केन्द्रदेखि गाउँसम्मको छलफल के भइरहेछ भने सिंहदरबारको शक्ति, सिंहदरबारको स्रोत साधनलाई गाउँमा लगिने यो प्रक्रिया हो। यो स्थानीय तहको पहिलो चरणको यो मतलब यो निर्वाचन जो चाहिँ सङ्घीयताको एउटा मोडेलमा हामीले अभ्यास गरिरहेछौँ भनेर भनिराखेका छन्।
होइन।
हरेकलाई एउटा के भइरहेछ भने मुलुक सङ्घात्मक प्रणालीमा गयो भने अहिले हुन त त्यसको विकल्प तपाईँहरूले विकेन्द्रीकरणको चाहिँ मोडल पनि आफूले प्रस्तुत गरिरहनु भएको छ।
स्थानीय निकायमा हो
यो अहिलेको तपाईँले भनिरहेको जुन सङ्घीयताले मुलुकलाई पार्ने दुष्परिणाम वा प्रभाव तत्काल तपाईँहरूका कारणले गर्दा तपाईँहरूका चाहिँ भनाइले चाहिँ करेक्सन हुने दिशातिर जान सक्ने सम्भावना छ।
धेरै कठिन छ।
त्यसो भए अब यसलाई त प्रयोग गरौँ त त्यसो भए।
सुन्नु तपाईँको चाहिँ अब कपाल फाल्न सिक्ने कमरा टाउका भने जस्तो यहाँ प्रयोग भइरहेको छ। अहिले स्थानीय निकायको चुनाव गर्ने कुरा नै तपाईँको चाहिँ 3 चरणमा किन पुर्याउनु पर्यो भन्नु त, यहीँबाट चाहिँ बुझियो नि, होइन? अब हाम्रो अहिलेसम्म त सोच के छ भनेर भन्दाखेरि संविधान जारी गर्ने बेला जुन शक्तिले तपाईँको चाहिँ नि संविधान जारी गर्न रोक्नलाई धेरै प्रयत्न गर्यो, दबाब दियो, त्यसपछि पनि नाकाबन्दी गर्यो, त्यसपछि पनि हरेक किसिमको दबाब आइरहेको छ। उनीहरूले जारी गराउन खोजेको संविधान र नेपालको राज्यको पुनर्संरचना उनीहरूले जस्तो गराउन खोजेको त्यहाँसम्म नपुर्याइकन चाहिँ छाड्लान् जस्तो चाहिँ मलाई लाग्दैन। त्यो अहिले पनि भन्नु न, त्यो स्थानीय निकायलाई तपाईँको चाहिँ अधिकार दिन तपाईँको चाहिँ सङ्घीयता नै चाहिन्छ र प्रजातान्त्रिक विकेन्द्रीकरण गरेर सिंहदरबारको अधिकार तपाईँको चाहिँ गाउँमा लैजानको लागि सङ्घीयता भए पाइने, नत्र नपाइने
अब अन्त्यमा एउटा तपाईँलाई तपाईँको पार्टीसँगै सम्बन्धित एउटा प्रश्न राख्छु। संसदमा व्यवस्थापिका संसदभित्रको सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने तपाईँहरू निकै सानो आकारमा हुनुहुन्छ। मैले त्यो तथ्याङ्कले तपाईँलाई सानो पार्टी भनेको हो। तपाईँ दाबी गर्नुहुन्छ देशभर सङ्गठन भनेर। राष्ट्रिय जनमोर्चा यो अहिलेको राजनीतिक कोर्सभित्र फरक मत राख्छ सङ्घीयता लगायतका विषयहरूमा। अहिले कस्तो भयो भने तपाईँहरूको पार्टीमा चित्रबहादुर केसी भनेको राष्ट्रिय जनमोर्चा, राष्ट्रिय जनमोर्चा भनेको चित्रबहादुर केसी भन्ने मात्रै देखियो। पार्टीको आफ्नो जीवनमा पार्टीको विकास र गति न नेतृत्वले पायो न साङ्गठनिक रूपले चाहिँ विकास गर्न सक्यो। अझ बरु क्षयीकरण हुँदै गएको छ। मैले अघि पनि जोडेको थिएँ, अहिलेसम्मको निर्वाचन 283 सिटमा भएको निर्वाचनमा जम्मा तपाईँहरूले एउटा सिट जित्नु भएको छ गाउँपालिका अध्यक्ष। तपाईँहरू उत्पादन गर्ने अनि नेताहरू चाहिँ बाहिरिने, पार्टीमा नरहने। कतिपय प्रश्नहरू के उठिरहेछ भने तपाईँहरू पश्चातको नेतृत्व को हो भन्ने खालको, अब सायद त्यो पार्टी विलय क्षयीकरण हुन्छ कि भन्ने पनि संशय छ। के भन्नुहुन्छ यसमा?
होइन। अब एउटा चुनावले पार्टीको अस्तित्व रहने र नरहने हुँदैन। 30 वर्षसम्म पञ्चायती निरङ्कुश व्यवस्थामा हामीले होइन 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 हामी होइन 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 यो तपाईँ यो
होइन, तपाईँहरू आफै समस्या गर्नुहुन्छ कि गर्नुहुन्न? एउटा यो चुनावको रेफरेन्स नलिउँ, ठिक छ, तर तपाईँहरूसँगै रहेका हिजोका नेताहरू, हिजोका तपाईँहरूका चाहिँ कार्यकर्ताहरू, तपाईँहरूको साङ्गठनिक संरचना आज त्यही रूपमा छ?
होइन होइन अब एउटा यो स्थानीय होइन स्थानीय निकायको तपाईँको चाहिँ एउटा चुनावलाई आधार बनाएर राष्ट्रिय जनमोर्चाको भविष्य छैन, त्यो भन्ने कुरा नि विश्लेषणै गलत हो।
विस्तार हुनुपर्ने ठाउँमा
हेर्नुहोस्, यहाँ अब काङ्ग्रेसका चाहिँ नि अब शक्ति, एमाले माओवादीका शक्तिको अगाडि अरू कतिपय पार्टीहरूले पनि तपाईँ चाहिँ सफलता प्राप्त गर्न सकेका छैनन् नि। त्यस कारणले यस खालको बुर्जुवा चाहिँ चुनावमा अब यसमा सफलता प्राप्त गर्न सकिएन।
होइन, पार्टीको अस्तित्व त अब एउटै चाहिँ सांसद हुँदा पनि अहिले चलिरहेकै छ, राष्ट्रिय राजनीतिमा उनीहरूको पनि चलेको छ, सरकारमा गएकै छन्।
होइन, पार्टीको अस्तित्व चल्छ त होइन होइन, अब एउटा चुनावमा चाहिँ सफलता मिले त्यो पनि अझ बाँकी छ चुनाव हुन, होइन। त्यस कारणले एक चरणको चुनावमा अब यसको चाहिँ नि परिणाम राम्रो आएन भनेर यो पार्टी चाहिँ विसर्जन हुन्छ, यो पार्टी सकिन्छ, यो पार्टीमा अरू नेता छैन भन्ने कुरा नै गलत हो। हाम्रा चाहिँ नि हजारौँ साथीहरू चाहिँ फिल्डमा गइरहनु भएको छ, काम गरिरहनु भएको छ। बरु अहिले विशेष स्वास्थ्यका कारणले म जान सकेको छैन, म यतै बसिरहेको छु। त्यसो भए तपाईँ चाहिँ राजा मरेर रजाई र काजी मरेर कजाई बन्न हुन्न, त्यस्ता कुरा गर्न हुन्न। हेर्नुहोस्, अब कुनै बेला पार्टी नै थिएन र पनि त जन्म्यो। त्यस कारणले सानो पार्टी ठुलो हुन्छ। अहिलेको भाजपाको चाहिँ स्थिति के थियो सुरुमा भन्नु त 1980-82तिर हो।
अनि तपाईँहरूले यसमा त सधैँ भन्ने गर्नुभएको छ मात्रात्मक परिवर्तन हुन्छ भनेर, होइन?
होइन होइन, तपाईँ मुलुक र चाहिँ मुलुक र राष्ट्रको तपाईँ चाहिँ प्रतिनिधित्व गर्न सकिएन भने पार्टी विसर्जन होला, के ठुलो कुरा भयो र?
तपाईँहरूको मात्रात्मक परिवर्तन चाहिँ वृद्धिका निम्ति भन्दा पनि सिङ्गो राष्ट्रिय राजनीति एकातिर हुनुहुन्छ, तपाईँहरू अर्कोतिर उभिनुहुन्छ।
होइन होइन, सिङ्गो राष्ट्रिय राजनीति तपाईँ चाहिँ नि एकातिर छ, त्यो तपाईँ चाहिँ त्यो त्यसको प्रतिकूल उभिने एउटा आँट पनि हो नि त। नत्र लरङ लरङ जसले जे चाहिँ थोपर्छन् त्यसका पछाडि लाएर जी हजुरी गरेर हिँड्ने कारणले पार्टी विशाल त भएको छैन, होइन। त्यस कारणले पार्टीको चाहिँ आफ्नो नीति हुन्छ, आफ्नो सिद्धान्त हुन्छ, आफ्नो विचार हुन्छ। के नीति अपनाउँदाखेरि पार्टी ठुलो हुन्छ, कहाँ के गर्दाखेरि चाहिँ चुनाव जितिन्छ, त्यही प्रवृत्तिले गर्दाखेरि आज मुलुक चाहिँ यस्तो अवस्थामा गएको हो। त्यस कारणले नीति एउटा सिद्धान्त तपाईँ पार्टीको प्राण हो। त्यो प्राण छौन्जेल तपाईँको चाहिँ पार्टी चुनावको एउटा दुईवटा चुनावको हार जितले त्यो पार्टी सिद्धियो, त्यो पार्टीको भविष्य छैन भनेर हिसाब गर्न चाहिँ मिल्दैन।
तर पनि अब फेरि के हो भन्दा कहिले तपाईँ त्यही संसदीय व्यवस्थालाई प्रयोग गर्नुहुन्छ, कहिले बहिष्कार गर्नुहुन्छ, पार्टी जीवनमा पहिलोपटक सरकारमा जानुहुन्छ, होइन?
होइन होइन, संसदीय व्यवस्थालाई
संसदलाई अब तपाईँहरूले लेनिनलाई कोट गर्दै यो चाहिँ खसीको टाउको देखाएर, होइन, कुकुरको मासु बेच्ने थलो भन्नुहुन्छ, अनि त्यही संसदबाट बनेको सरकारमा पहिलोपटक भ्याट्टको उपप्रधानमन्त्रीबाट तपाईँ जानुहुन्छ।
के हो त? होइन, के हो त? सुन्नुहोस्, अब सुन्नु होइन होइन, हामी गइयो
आम जनताले चाहिँ
होइन, हामी सत्तामा नजान्जेरी चाहिँ नि यिनीहरू सत्तामा जान अब नपाएर भ्रष्टाचार गरेका होइनन्, चोखा भएका हुन् भन्थे नि त। थाहा पाउनु हो, राष्ट्रिय जनमोर्चा सत्तामा गएर भ्रष्टाचार गरेको 51देखि सदनमा छ राष्ट्रिय जनमोर्चा भ्रष्टाचार गरेको, त्यस्तो चाहिँ रेकर्ड थाहा पाउनु भएको तपाईँले फेला पार्नु भएको छ। त्यस कारण तपाईँ चाहिँ नि यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो त हुँदै हो नि। यो कुराबाट को पछि हट्छ भन्नु त? अब ब्याङ्करहरू त्यहाँ माननीय भएर तपाईँको चाहिँ त्यहाँ ऐन बनाए, अब सहकारीका तपाईँको चाहिँ नि अब सहकारी सञ्चालकहरू टाढाबाट माननीय भएर त्यहाँ सहकारी ऐन आफ्नो अनुकूलको बनाउन हिँडिरहेका छन्। अब शिक्षा ऐन त्यस्तै किसिमको शिक्षा माफियाहरूले बनाएर गइरहेका छन्। त्यस कारणले त्यो व्याख्या त वैज्ञानिक व्याख्या हो नि। अब संसदीय व्यवस्था आयो, यत्रो भयो, तपाईँ चाहिँ नि 60 लाख युवाहरू विदेशको भूमिमा चाहिँ हिँड्न परेको छ भने त यहाँका चाहिँ 10% 90%ले तपाईँ नारकीय जीवन बिताउनु पर्ने। अहिले नि तपाईँ बाहिर हिँड्नुभयो भने धुलो धुवाँ बिजोग, सास फेर्न पाउन्नन् काठमाडौँमा जनताले, अन्त छाडिदिनुहोस् भनेपछि यो के हो त यो? त्यस कारणले 7 साल पछिदेखि कमसेकम वामपन्थीहरूको चाहिँ जोड बलले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा ठुलो लडाइँ भइरहेको थियो। अहिले प्रतिक्रियावादी देशी र विदेशीहरूले के भयो भने स्वयं वामपन्थी भन्नेहरूलाई पनि लडाएर हेर्नुहोस् है, अझ आफ्नो स्थिति यहाँ मजबुत गराइरहेका छन्। त्यस कारण चाहिँ एमाले र माओवादी केन्द्रलाई लडाउन जो यिनीहरू सफल भए हेर्नुहोस् होइन, प्रचण्डले आफ्नो दूरदर्शी नीतिमा गफ लाए होइन, नयाँ जनवादी क्रान्ति गर्नेमा ठुल्ठुला कुरा गरे होइन, आखिरी कहाँ जाउली सेखुली यहीँ देखुली, यही संसदीय आलभित्र आएर टुङ्गै मार्न पर्ने भएपछि त्यो गफडा किन गर्नु पर्यो?
हस्
त्यस कारणले संसदीय व्यवस्था तपाईँको चाहिँ नि अब खसीकै टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो भन्ने कुरा त व्यवहारले प्रमाणित गरेको छ।
हस्, धन्यवाद यहाँलाई यहाँको समय र विचारका लागि।
ल धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, जो पूर्व उपप्रधानमन्त्री पनि हुनुहुन्छ। आज हामीले महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा केसीसँग यो संवादलाई जोड्यौँ। आजका निम्ति अतिथि केसीसँगै हामी सबै बिदा हुन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्ते।